बिहान पख गर्न ठिक हुन्छ कि बेलुका गर्न ठिक हुन्छ? कतिपयलाई बिहान पख गर्न मजा लाग्छ, राम्रो लाग्छ भने कतिपयलाई बेलुकी पख गर्न मजा लाग्छ। साँझ खानासाना खाएर सुतेर, साँझ खानासाना खाएर सुतिसकेपछि गर्न, सुत्ने बेला गर्न मजा लाग्छ। यो मान्छे मान्छेमा भन्नुपर्ने कुरा हो। बिहान गर्न ठिक लाग्छ, बिहानमा राम्रो हुन्छ अथवा बेलुकामा राम्रो हुन्छ, अथवा बिहान गर्न मजा आउँछ या बेलुका गर्न मजा आउँछ। आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू हजुरलाई मनपर्छ भने मेरो यस च्यानललाई अर्थात् JNGNP YouTube च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। कृपया सब्सक्राइब चाहिँ गरिदिनुहोला। नमस्ते, JNGNP YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ शारीरिक सम्बन्ध अथवा यौन सम्पर्क गर्नको लागि अथवा खेल्नको लागि बेलुकामा ठिक हुन्छ या बिहानमा, कुन बेला गर्दा बढी मजा लिन सकिन्छ अथवा ठिक हुन्छ। आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिला त म के भन्न चाहन्छु भने यो खेल्नको लागि मान्छेको बानीमा अथवा मान्छेको जीवनशैलीमा भर पर्ने कुरो हुन्छ अथवा मान्छे मान्छेमा भर पर्ने कुरा हुन्छ। जस्तै खानेकुराहरूमा पनि कसैलाई के खान मनपर्छ, कसैलाई के खान मनपर्छ। जस्तै घुम्ने ठाउँहरूमा कसैलाई कता घुम्न जान मनपर्छ, कसैलाई घुम्न मन पर्दैन। त्यस्तै यो पनि खेल्ने भन्ने कुरा अथवा खेल्ने भन्ने कुरा पनि त्यस्तै नै हो। कतिपयहरूले बिहान मन पराउँछन् अथवा बिहान खेल्दा राम्रो हुन्छ भन्ने कुरा पनि कतिपयको आउँछ भने कतिपयको बेलुकीमै खेल्ने र बेलुकीमै खेलेर सुत्दा एकदमै राम्रो पनि हुने, मस्त निद्रा पनि आउने भन्ने कुरा हुन्छ। बिहान ठिक हुन्छ या बेलुकी ठिक हुन्छ भन्ने कुरा यसमा कुनै पनि केही भन्न सकिँदैन। मान्छे मान्छेमा अथवा व्यक्ति व्यक्तिमा भर पर्ने कुरा। उनीहरूले अब कतिपयले बेलुकीमा मन पार्छन् किनभने दिउँसभरि काम गरेका हुन्छन्, थाकेका हुन्छन्, दिउँसभरि बेलापात घाँस दाउरा अथवा व्यवसाय बिजनेस व्यवसाय गर्नेहरूले दिउँसभरि पसलमा काम गरेका हुन्छन्, कतै जागिर गर्नेहरूले अरूको साउको काम गरेर आएका हुन्छन् अथवा खेती किसानी गर्नेहरूले खेती किसानी गरेर दिउँसभरिको थकानलाई मेट्नको लागि बेलुकीमा खानासाना खाएर र एकचोटि अथवा एक ठ्याक लगाएर सुत्यो भने मस्त थकाइ पनि कम हुने र मस्त निद्रा पनि आउने त्यस्तो नै हुन्छ। त्यसैले कतिपयले बेलुकीमै गरेर सुत्छन् किनभने मानसिक तनावलाई पनि केही हदसम्म कम गर्छ र दिउँसभरिको थकानलाई पनि केही हदसम्म कम गर्ने गर्दछ बेलुकीमा गर्दाखेरि र मस्त निद्रा आउने, एकचोटि लगाइयो भने मस्त निद्रा पनि आउने हुन्छ। र फेरि कतिपयले के भन्छ भने, कतिपयले फेरि कस्तो गरेको पाइएको छ भने गर्छन् भने दिउँसभरि विविध किसिमका कामहरू गरेर थाकेका हुन्छन् अथवा मानसिक तनाव पनि उत्तिकै हुन्छ, विविध किसिमका कामहरूले गर्दा शरीर उत्तिकै थकित पनि हुन्छ र बेलुकी खानासाना खाए मस्त सुते र बिहान पख गर्न रुचाउँछन् अथवा गर्छन्। यस्तो के हुन्छ भने दिउँसभरिको थकान अथवा मानसिक तनावलाई झाटाझुट्टा खाएर र घाप्लो घुप्लुक यत्तिकै सुत्यो भने बिहान पख मस्त निद्रा पनि पुगेको हुन्छ र थकाइ पनि हराइसकेको हुन्छ र त्यो बेलामा बिहान पख गर्यो भने पनि एकदमै राम्रो हुने, मस्तिष्क पनि एकदमै ताजा हुने, फ्रेस हुने र तनावहरू पनि कम हुने र दिउँसभरि काम गर्न जाँगर लाग्ने यस्तो पनि हुने भएको बताइएछ, यस्तो पनि बताइएको छ। त्यसैले बिहान वा बेलुकी भन्ने कुरो हुन्न, अब गर्न पाएपछि जतिखेर गर्ने पनि राम्रै हुन्छ। तर अब कतिपयले बेलुकी गर्न चाहन्छन्, रुचाउँछन् भने कतिपयले बिहान गर्न रुचाउँछन्। बिहान बेलुकीको सवाल हुँदैन, कहिले अब बेलुकीमै गरेर आत्मालाई सन्तुष्टि अथवा यौन इच्छा पुरा गरेर सुतेको हुन्छन् भने कतिपयले बेलुकी थकै लागेको हुन्छ, मानसिक तनाव हुन्छ, चिन्ता हुन्छ, धेरै थाकेको हुन्छ, बिहान पख गर्दा राम्रो हुन्छ भन्ने हिसाबले रातभरि सुतेर बिहान पख पनि गरेको पाइएको छ। र बिहानको पनि राम्रै हुन्छ। बिहान पख गरियो भने दिउँसभरि फ्रेस भइन्छ, काम गर्न मन लाग्ने, जाँगर लाग्ने हरेक किसिमहरू हुन सक्दछ। बेलुकी गऱ्यो भने पनि बेलुकी पख सुत्ने बेला गऱ्यो भने एकचोटि गऱ्यो भने मस्त निद्रा आउने, थकाइ मेटिने, केही हदसम्म कम हुने, अब निद्रा आउने यस्तो पनि हुन्छ। त्यसैले बिहान या बेलुकी भन्ने कुरा यकिन गर्न सकिँदैन। अब मान्छे मान्छेमा भर पर्ने कुरा हो, कतिलाई के मनपर्ने कतिलाई के मनपर्ने। त्यसैले बिहान बेलुकी भन्ने कुरा लेखेको छैन। जतिखेर मन लाग्यो त्यतिखेर पनि गर्न सकिने कुराकानी भयो। त्यसैले बिहान बेलुकी भन्ने कुराकानी हुँदैन। त्यसैले बिहानको पनि राम्रै हुन्छ, बेलुकीको पनि राम्रै हुन्छ भन्दै आजको विषयवस्तु थियो बिहान गर्दा ठिक हुन्छ बेलुकी गर्दा ठिक हुन्छ भन्ने विषयमा। अब जतिखेर गर्दा पनि राम्रै हुन्छ भन्दै यस्तै मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरो यस्ता खालका भिडियोहरू मनपर्छ भने मेरो यस च्यानल अर्थात् JNGNP YouTube च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिले म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला। Bye bye.